नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले ज्येष्ठ नागरिकहरूका लागि विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। सोही प्रतिबद्धता अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले ज्येष्ठ नागरिक क्लब गठन गरेको छ। सुरुवात गरौँ यिनै प्रस्तुतिसँगै आजका कार्यक्रमबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा महानगरको पहलमा पहिलो ज्येष्ठ नागरिक क्लब गठन भएको छ। महानगरको वडा नम्बर 7 को पहलमा गठित क्लबको सोमबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले औपचारिक उद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा महानगरका प्रमुख शाक्यले प्रति वडा कम्तीमा एउटा ज्येष्ठ नागरिक मनोरञ्जन क्लब गठन गर्ने नीति लिएको जानकारी गराउँदै त्यस्ता क्लबका लागि आवश्यक सामग्री महानगरले उपलब्ध गराउने बताउनुभयो।
यो ज्येष्ठ नागरिक क्लबले हाम्रो अपेक्षा अनुसार तपाईँहरू सँगै बसेर कमसेकम 2-4 घन्टा सँगै बस्ने र त्यसको लागि के के चाहिने, त्यहाँ 2-4 घन्टा सँगै बस्दाखेरि त्यसको पूर्वाधार के के चाहिन्छ त्यसको व्यवस्था हामी गरिदिन्छौँ।
प्रमुख शाक्यले परिचय पत्र प्राप्त ज्येष्ठ नागरिकहरूलाई साझा बसमा निशुल्क सेवा उपलब्ध गराइएको साथै महानगरका सरकारी अस्पतालमा निशुल्क स्वास्थ्य सेवाका लागि प्रक्रिया भइरहेको बताउनुभयो।
त्यो साझा बसमा अब चढ्दाखेरि ज्येष्ठ नागरिकलाई जोसँग कार्ड छ, कार्ड हुनेहरूले कार्ड देखाउनु पैसा तिर्नु पर्दैन।
कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डंगोलले नवगठित क्लब ज्येष्ठ नागरिकका लागि उपयोगी हुने विश्वास लिँदै वडावासी ज्येष्ठ नागरिकका हितका लागि प्रतिबद्धता जनाउनुभयो।
अझ पनि यसलाई व्यवस्थित, सुव्यवस्थित र यसलाई अलिकति परिमार्जन गरेर यो ज्येष्ठ नागरिक लगायत अरू सामाजिक कुराहरूमा पनि कसरी व्यवस्थित गर्न सकिन्छौँ, हामी सँगै बसौँ।
नवगठित क्लबका संयोजक वरिष्ठ छातीरोग विशेषज्ञ तथा वडाका वरिष्ठ ज्येष्ठ नागरिक गौरीशंकर लाल दासले ज्येष्ठ नागरिकलाई सम्मान, सुरक्षा र सहचार्यको कमी रहेको भन्दै यिनै पक्षहरूलाई सम्बोधन गरिनुपर्ने बताउनुभयो। कार्यक्रममा ज्येष्ठ नागरिक द्वय सर्वोच्च अदालतका पूर्व न्यायाधीश राम नगिना सिंह तथा नेपाल सरकारका पूर्व सचिव नारायण राज तिवारीले ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिनुका साथै स्वास्थ्य सेवा, मनोरञ्जनात्मक गतिविधि लगायतका कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुभयो। वरिष्ठ ज्येष्ठ नागरिक दासको संयोजकत्वमा हाल 9 सदस्यीय तदर्थ समिति गठन गरिएको छ। क्लबले वडाका ज्येष्ठ नागरिकको संख्या अद्यावधिक गर्नुका साथै उहाँहरू लक्षित गतिविधि सञ्चालन गर्नेछ।
इन्द्रजात्रा पर्वलाई सुरक्षितका साथ सम्पन्न गर्न इन्द्रजात्रा व्यवस्थापन समितिले सुरक्षा निकायका अधिकारीहरूसँग छलफल सम्पन्न गरेको छ। आइतबार हनुमान ढोका दरबार क्षेत्र स्थित नसाल चोकमा आयोजित छलफलमा काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष निलकाजी शाक्यले सुरक्षा संयमताका निम्ति टोलवासी बढी जिम्मेवार हुने बताउनुभयो।
त्यो मसिनो क्लबले चाहिँ के छ भन्दाखेरि त्यहाँदेखि इन्द्रचोकसम्म शान्ति सुरक्षासँग पुलिससँग चाहिँ समन्वय गरेर त्यहाँदेखि यहाँसम्म ल्यायो भने।
छलफलमा महानगरीय प्रहरी वृत्त सेवाका प्रहरी नायब उपरीक्षक मोहन कुमार थापाले इन्द्रजात्रा नेपालको पहिचान भएको बताउँदै यस अवधिमा कुनै अप्रत्याशित घटना हुन नदिन प्रहरी प्रशासन सक्षम रहेको साथै यसमा स्थानीयको सहयोगको समेत आग्रह गर्नुभयो।
हामीले जति विगतमा कमी कमजोरी गऱ्यौँ अब यो नदोहोऱ्यौँ हैन, कुनै पनि घटना नहोस्।
छलफलमा काठमाडौँ नगर प्रहरी महाशाखाका प्रहरी नायब निरीक्षक पूर्णचन्द्र भट्टले नगर प्रहरीको जिम्मेवारीका निम्ति आफू प्रतिबद्ध रहेको बताउनुभयो।
सरसफाइमा कुनै पनि ठाउँमा काहीँ केही कमजोरी छ भने हामीले सूचना पाऊँ, त्यसको लागि हामी जतिखेर पनि तयार हुन्छौँ। अनि अर्को अवरोध, अब रथ तान्दाखेरि अवरोध, तारको अवरोध।
छलफलमा जनसेवा ट्राफिकका प्रहरी निरीक्षक विदुर कुमार थापाले इन्द्रजात्राको समयमा ट्राफिक व्यवस्थापनको पाटो चुस्त बनाउने बताउनुभयो।
ट्राफिकको डिमान्ड यसरी आइरहेछ, अब प्रत्येक गल्लीमा ट्राफिक दिन सक्ने अवस्थामा छ, महाशाखा पनि छैन। त्यसले गर्दा अब यो कुरोलाई चाहिँ तपाईँ हामीले समन्वय गरेर मेन मेन नाका कुन हो, त्यहाँबाट पो बन्द गरिदिने हो।
छलफलमा इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यले निर्धारित समयमै जात्राका कामहरू सम्पन्न गरिने धारणा राख्नुभयो।
सबैजना बसेर हामी सेड्युल बनाएका छौँ। त्यसमा चाहिँ यो हनुमान ढोकाका यो मूल पुजारी लगायत रकमीहरू सबैजना बसेर चाहिँ निर्णय गरेर यो पत्राचार पनि गरिसकेका छौँ।
छलफलमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले रथयात्राको समयमा झैझगडा धेरै हुने, रथमा आवश्यक भन्दा बढी मानिस राख्ने लगायतका विषयमा सुरक्षा निकायका अधिकारीहरूले संयमता अपनाउनु पर्ने बताएका थिए। यस वर्षको इन्द्रजात्रा पर्व आइतबारबाट औपचारिक रूपमा सुरु भइसकेको छ।
दर्शकवृन्द, उपत्यकाभित्र मनाइने विभिन्न जात्रा पर्वमध्ये इन्द्रजात्राले विशेष महत्त्व राख्दछ। इन्द्रजात्रा पर्वको अवसरमा सामाजिक र सांस्कृतिक गतिविधिहरू सञ्चालन भइसकेका छन्। त्यसमध्ये 10 अवतार नाचले पनि विशेष महत्त्व राख्दछ। यसै सम्बन्धी तयार पारेको यो रिपोर्ट।
काठमाडौँको बसन्तपुर दरबार क्षेत्रभित्र गत वैशाखको भूकम्प अघिको समयमा कुमारी घरको दायाँतिर विशाल त्रैलोक्य नारायण अर्थात् दश अवतार मन्दिर रहेको थियो। राजकुमार त्रैलोक्य मोहनले भगवान विष्णुको अवतार स्वरूप लक्ष्मीनारायण भगवान स्थापना गरेपछि सोही नामले चिनिएको यस मन्दिरमा इन्द्रजात्राका अवसरमा विष्णुको 10वटा अवतारलाई देखाइने भएकोले यसलाई दश अवतार मन्दिरका नामले समेत चिन्ने गरिन्थ्यो। मन्दिरको पूर्व भागमा इन्द्रजात्राका समयमा भगवान विष्णुका अनेक अवतारमध्ये दश अवतार दिनहुँ प्रदर्शन गरिने हुनाले यस मन्दिरलाई नेपाल भाषामा दश अवतार भूदेगा अर्थात् दश अवतार देखाइने मन्दिर भनेर नाम राखिएको थियो। दश अवतार मन्दिरको तलतिर दुईवटा डबलीहरू भने अझै देख्न सकिन्छ। यी डबलीका बीचमा केही खाली ठाउँ छुट्याइएको छ। पहिलो डबलीमा इन्द्रजात्राका अवसरमा थनेया अर्थात् श्री कुमारी माताको माथिल्लो टोलको रथ यात्रापछि द्वितीयका दिनमा माताका तर्फबाट गोदान गरिने र यसै डबलीमा नरदेवी स्थित श्री श्वेतकालीका अजिमाको नृत्य समेत प्रदर्शन गरिने परम्परा रहेको छ। यसै कारण यस डबलीलाई नेपाल भाषामा दोगा दबु र प्याखा दबु पनि भन्ने गरिन्छ। तीनवटा मण्डप युक्त यस डबलीसँगै अर्को एउटा उस्तै आकारको डबली पनि रहेको छ, जसलाई नेपाल भाषामा थी मजु दबु भन्ने गरिन्छ। यसले छुन नहुने डबली भन्ने अर्थ दिन्छ। किंवदन्ती अनुसार यस डबलीमा रहेर तत्कालीन राजा महाराजाहरूले इन्द्रजात्रालाई अवलोकन गर्ने भएकोले यस डबलीलाई कसैले पनि छुन हुँदैन थियो। तर मानसिक सन्तुलन गुमाएका एक व्यक्तिले यसलाई छोइदिएपछि उक्त स्थानमा रहेर राजा महाराजाहरूले जात्रा अवलोकन गर्न छाडे र पछि सामुन्नेमा रहेको गद्दी बैठक निर्माण गरिएको हो। भूकम्पका कारण अहिले भने यस मन्दिर पूर्ण क्षतिग्रस्त छ। भूकम्प अघिको समयमा होस् या फेरि भूकम्प पछिका समयमा होस्, इन्द्रजात्राका अवसरमा यस मन्दिरमा रहेर दश अवतार तथा झाँकी प्रस्तुति गर्ने कार्यलाई महत्त्वपूर्ण मानिन्छ। भगवान विष्णुले सृष्टि तथा मानव जातिको विकास गर्नका लागि विभिन्न समयमा विभिन्न रूप लिएर गरेका कर्मकाण्डहरू जात्राका अवसरमा झाँकी मार्फत देखाइने गरिन्छ। देवता र राक्षसहरूले गरेका कर्मकाण्ड मार्फत मानिसमा कस्तो काम गर्दा के परिणाम भोग्नुपर्ने रहेछ भन्ने सन्देश दिनका लागि समेत यो नाच तथा झाँकी देखाइएको जानकारहरूको भनाइ छ।
राम, कृष्ण, बुद्ध जति पनि यो 10वटा अवतारभित्र पर्नुहुन्छ, उहाँहरूले आफ्नो गरेको कर्मकाण्डहरू ख्यातिप्राप्त र परम्परा अनुसार जुन किसिमको उहाँहरूको ज्ञानलाई उज्जवल गर्ने खालको र सिकाउने खालको र आफू जस्तै अरू सर्वसाधारणहरू पनि होस् भन्ने हेतुले त्यस्तो धार्मिक आस्थाले आस्था अनुसार पछि पनि परम्परा भएर जाओस् र त्यस्तो किसिमको ज्ञान गुणको कुरा यसमा झाँकी अनुसार हामीले प्रस्तुत गर्ने गरेका छौँ।
धार्मिक कथन अनुसार भगवान विष्णुले मच्छप अवतार अर्थात् माछाको रूप, कच्छप अवतार अर्थात् कछुवाको रूप, वराह अवतारमा बँदेलको रूप, नरसिंह अवतारमा आदि जनावर र आदि मानिसको रूप, वामन अवतारमा बामपुरको मानिसको रूप, परशुराम अवतारमा मानिसको रूपसँगै राम अवतार, कृष्ण अवतार, कल्की अवतार र बुद्ध अवतारमा आफ्ना विभिन्न रूप लिनुभएको थियो।
जुन विष्णुको 10वटा अवतारमध्ये कुन अवतारले के काम, उत्कृष्ट कामहरू र ख्यातिप्राप्त काम जुन गरेको हो त्यो झाँकीद्वारा हामीले प्रस्तुत गर्ने गरिरहेछौँ।
इन्द्रजात्राको आठौं दिनमा तान्त्रिक विधि अनुसार पूजा अर्चना गरिएको लिङ्गो ठड्याएपछि सोही दिनबाट दश अवतार नाच तथा झाँकी प्रस्तुति गरिन्छ। दश अवतारका मुख्य गुरु महावीरको पूजा आह्वान गरेपछि सुरुमा श्री गणेशाय नमः, श्री शारदा देवी नमः लगायतका झाँकी प्रस्तुत गरेपछि दश अवतार सुरु भई इन्द्रजात्राको लिङ्गो ढाल्ने दिनसम्म करिब विष्णुको 160 अवतार मध्ये 10वटा अवतारका नाच तथा झाँकी प्रस्तुत गरिन्छ। मुख्य इन्द्रजात्राका दिन भने विष्णुको अवतारका रूपमा भगवान श्री कृष्णले गरेको लीला अन्तर्गत राधा कृष्णको गाथा, कृष्णलीला, रासलीला, राम अवतार, राम वनवास, सीता स्वयंवर, सीता हरणको झाँकी प्रस्तुत गर्ने गरिन्छ।
गणेशको स्तुति गरेर हामीले गणेशको पहिला देखाउँछौँ, त्यसपछि सरस्वती शारदा देवी नमको रूपमा प्रदर्शन गर्दै आएका छौँ भने त्यसपछि मात्र मत्स्यरूप कच्छरूप भनेर त्यो 10वटा अवतारको विभिन्न झाँकीद्वारा प्रस्तुत गर्ने गरेका छौँ।
दश अवतार प्रस्तुतिका लागि आवश्यक करिब 70 जना मानिसहरूमध्ये 35 देखि 40 जनासम्म बाल कलाकार, करिब 7 जना ठूला कलाकार, 2 जना पहरा, 2 जना चिराग समाउने, सालदुब बाल्ने तथा बाँदर गरी 4 जना, 7 जना श्रृङ्गारकर्ता, 10 जना गुठियार व्यवस्थापक र 5 जना महिला सहायक गुठियार व्यवस्थापकहरू खटिने गर्छन्। प्रस्तुतिलाई जीवन्त बनाउनका लागि सबैले तयारी तथा अभ्यास गरेका हुन्छन् भने व्यवस्थापकहरूले आवश्यक सामग्रीहरू उपलब्ध गराउने गरेका छन्। देवता, राक्षस, ऋषि, सेना, जनावर लगायतको विभिन्न रूप देखाउनका लागि उनीहरूकै जस्तो वेशभूषा, गरगहना तथा हात हतियारहरूको प्रयोग गर्नुपर्छ। व्यवस्थापकहरूले दशावतारका लागि आवश्यक सामग्री तथा गरगहनाहरू वर्षौं पहिलेबाट नै मन्दिरमा संरक्षण गरी सोही सामग्रीको प्रयोग गर्दै आएका थिए। जीवित देवी कुमारी, भैरव र गणेशलाई रथमा राखेर भित्री सहरमा घुमाइने इन्द्रजात्रा पर्वका लागि यस वर्ष कुमारी घरसँगै राष्ट्र प्रमुख तथा विभिन्न कूटनीतिक नियोगका मानिसहरू बस्ने गद्दी बैठक, रथ तान्ने रुटका घर तथा संरचना, दश अवतार मन्दिर लगायत संरचना भत्किएका छन् भने श्वेत भैरव, हलचोक भैरवको बाजा लगायतका अन्य थुप्रै समस्याहरू पनि थिए। यस अवसरमा लाखे, पुलुकिसी, महाकाली लगायतका नाच नचाइन्छ भने दश अवतारको समेत प्रदर्शन गर्ने गरिन्छ।
यिनै गतिविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका यस्तै गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।